दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रासोपा र उज्यालो नेपालको एकताबारे निकै ठुलो खबर। आज अन्तिम दिन दल दर्ताको, कार्कीको कर्म जसको बलमा प्रधानमन्त्री बनिन् उनै पर्दैछन् भारी। यसबारेमा विशेष अपडेट। प्रचण्डले ओलीलाई भने के नाप्यो सन्देश सभाबाट नेकपा शक्तिवादको उच्छृङ्खल अभिव्यक्ति। महाधिवेशनका लागि छनौट भएका प्रतिनिधिलाई नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको बधाई। चुनाव लड्ने दलको संख्यामा उल्लेख्य वृद्धि। मङ्सिर 14 आजबाट सकियो निर्वाचन आयोगमा दल दर्ताको समय सीमा। अहिलेसम्म के कति दल दर्ता भयो यसबारेमा विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच पार्टी एकता, कुलमान घिसिङ बालेन शाह पनि एकै ठाउँ। यसबारेमा विशेष जानकारी। जेनजी अगुवा रक्षा बमको चेतावनी, हेक्का रहोस् देश जादुको छडीमा चल्ने चिज होइन। जेनजी आन्दोलन शान्तो तलाउमा डुङ्गा हाने जस्तो भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगमा दल दर्ताको समयसीमा आजबाट सकिँदैछ। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न थपिएको समय आज सकिँदैछ। निर्वाचन आयोगले स्वीकृति गरेको निर्वाचन कार्यक्रम अनुसार मङ्सिर 1 गतेदेखि मङ्सिर 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय सीमा थियो। तर दलहरू दर्ता प्रक्रियामा रहेको र केही दिन समय थप गर्न आग्रह गरिएको भनेर निर्वाचन आयोगले 4 दिन समय थप गरेको थियो। गत शुक्रबारसम्म 108 राजनीतिक दल निर्वाचन प्रयोजनका लागि दर्ता भएका थिए। आजसम्म दर्ता हुने राजनीतिक दलले 21 फागुन हुने प्रतिनिधि सभा सदस्य चुनावमा भाग लिन पाउनेछन्। गत मङ्सिर 4 मा 2079 को प्रतिनिधि सभा सदस्यको निर्वाचनमा भन्दा यसपटक निर्वाचन लड्ने दलको संख्यामा उल्लेख्य वृद्धि भएको छ। त्यतिबेला 84 दलले निर्वाचन लडेका थिए भने यसपटक चुनाव लड्ने भनेर दर्ता गराएका दलहरूको संख्या 108 पुगेको छ। यसमा अझ केही दल पनि थप्न सक्ने अनुमान गरिएको छ, किनभने आज साँझसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय बाँकी छ। जेनजी आन्दोलनपछि गठन भएका मात्रै विभिन्न 23वटा राजनीतिक दलले निर्वाचन प्रयोजनबाट निर्वाचन आयोगबाट आधिकारिकता पाएका छन्। अझै विभिन्न 16वटा दल प्रक्रियामा रहेका छन्। निर्वाचन आयोगका अनुसार पछिल्लो पटक माधव प्रसाद खतिवड़ाको नागरिक बचाउ दल नेपाल र प्रकाश खड्काको नेपाल जनसेवा पार्टी दर्ता भएका छन्। सबिन सिगदेलको प्रगतिशील नागरिक पार्टी, दीपक कुमार शाहको सर्वदलीय पार्टी, सर्वेन्द्र खनालको समुन्नत नेपाल पार्टी दर्ता भएका छन्। रमन कुमार श्रेष्ठको जनादेश पार्टी नेपाल, गणेश कुमार मण्डलको सार्वभौम नागरिक पार्टी, सिरिया केसीको नागरिक सेवा पार्टी, अनुकुमार उपाध्यायको ज्यालो नेपाल पार्टी, योगेन्द्र मण्डलको राष्ट्रिय ऊर्जाशील पार्टी र प्रशान्त सिंहको पिपुल फर्स्ट दर्ता भएको छ। यसअघि हर्कराज साम्पाङको श्रम संस्कृति पार्टी, नेपाल जनमुक्ति पार्टीबाट फुटेको राष्ट्रिय जनमुक्ति पार्टी, दिनेश राज प्रसाईको गतिशील लोकतान्त्रिक पार्टी, कवीर शासकको नागरिक पार्टी दर्ता भइसकेको अवस्थामा छ र अन्य पनि दर्जनौं दलहरू दर्ता भइसकेका छन्। अब निर्वाचनको माहौल देशभरि नयाँ तरङ्गले उत्साहित पनि देखिएको छ। जनताहरू यतिखेर दोधारमा पर्ने सम्भावना छ, किनकि यसपालिको निर्वाचन निकै रोचक बन्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। एकता सन्देश सभामा जुटेको नेपाली कम्युनिस्ट पार्टीले दोस्रो दिन दाङको देउखुरीमा सभा सम्पन्न गरेको छ। दाङ पुगेको नेकपाको एकता सन्देश सभाबाट जनतामा आत्मआलोचना गर्न आएको भन्नेदेखि एमाले माथिको आक्रोश पोख्ने काम चलिरहेको छ। कैलालीको धनगढीबाट अगाडि बढेको नेकपा दाङ पुगेको छ भने नेताहरूले अबको प्रमुख शक्ति बन्ने दावी गरिराखेका छन्। प्रचण्डको नेतृत्वमा 15वटा घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको दावी गर्दै प्रचण्ड अहिले देशव्यापी प्रचार प्रसारमा जुटेका छन्। प्रचण्डले प्रचारको शैली अपनाएका छन्। एकता सन्देश सभाको आयोजना पहिलो दिन शुक्रबार कैलालीको धनगढीबाट सुरु गरिएको सभा शनिबार दाङमा आयोजना गरियो। व्यक्ति समूह र दलहरू मिसिए पनि उनीहरूमाथि जनताको विश्वास कति रहला, तमाम प्रश्नको जवाब आगामी निर्वाचनले पक्कै दिनेछ। तर कैलालीको धनगढीमा देखिएको जनताको उत्साह दाङमा आउँदा पनि उस्तै रहेको भन्दै नेकपाका संयोजक प्रचण्ड प्रसन्न देखिएका छन् भने आफ्नो प्रशंसा आफै गरेका छन्। प्रचण्डले अहिलेको परिस्थितिबारे जानकारी दिँदै जेनजी आन्दोलन अघि आत्मआलोचनाको क्रम सुरु भएको दावी गर्दै प्रचण्डले अहिलेको स्थितिमा आइपुग्न ठूलो मेहनत, विश्वास र सम्बन्धका आयामहरूले काम गरेको दावी समेत गरेका छन्। पार्टी एकतापछि प्रचण्डले सम्बोधनको क्रममा दाङको देउखुरीमा पुगेर समेत एकता सन्देश सभालाई आत्मआलोचना सभाको रूपमा लिनुपर्ने भनेका छन्। यति मात्रै होइन, कमी कमजोरीको खोजीमा आफू लागेको बताउँदै गर्दा प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति पनि कडा कटाक्ष गरे। सत्तामा काम गराइबारे टिप्पणी गर्दै प्रचण्डले चुनाव जितेर मात्रै केही नापिने रहन्छ, आखिर हेलिकप्टर चढेर भाग्नु पर्दो रहेछसम्म भन्न भ्याएका छन्। प्रचण्डसँगै नेकपाका सहसंयोजक माधव कुमार नेपाली समेत 15 घटक मिलेर बनेको पार्टीले अबको नेपालको नेतृत्व गर्ने र यो सामान्य मेहनतले नभएको दावी समेत गरेका छन्। दाङको देउखुरीमा प्रचण्ड माधवसँगै वामदेव गौतम, डा भीम रावल, वर्षमान पुन जस्ता नेताहरूले सम्बोधन गरेका छन्। नेताहरूको भिडले जनता समक्ष गरिरहेको सम्बोधनले कति काम गर्ला, यो निर्वाचनको नतिजाले पक्कै पनि देखाउनेछ। निर्वाचनको सम्मुखमा नेकपाले थालेको यो अभियानले उनीहरू भने हौसिएका छन्। नेकपाले दुई प्रदेश सुदूरपश्चिम र लुम्बिनीमा एकता सन्देश सभा सम्पन्न गरिसकेको छ भने अन्य 5 प्रदेशमा समेत यसरी नै सन्देश सभाको आयोजना गर्ने भएको छ। देश दौडाहामा नरहेका नेताहरू विरुद्ध प्रश्न भने उठिरहेको छ। मञ्चमा नेताहरूको भिड देखिने गरेको भन्दै एकतामा आएका एक घटकका नेता गोपाल किराँतीले प्रश्न गरेका छन्। मञ्चासन भद्दा र असुहाउँदो हुने गरेको आरोप किराँतीले पहिले नै लगाइसकेका छन् भने अर्का नेता लेखनाथ नेउपानेले समेत यस्ता विषयमा विरोध जनाउने गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपाल पार्टीबीच एकता प्रयास अन्तत असफल भएको छ। आज पार्टी दर्ता गर्ने अन्तिम दिनसम्म पनि कुरा मिलाउन सकिन्छ कि भनेर नेताहरू लागि परेका थिए। रासपा उच्च स्रोतले एकता प्रयास टरेको र अब चुनावी तालमेल हुन सक्ने बताएको छ। कुलमान घिसिङले कार्यवाहक सभापतिमा अडान नछोडेपछि एकता हुन नसकेको रासपा स्रोतले दावी गरेको छ। कुलमान घिसिङलाई उपसभापति दिन पहिलेबाट तयार थियो, तर उहाँहरूबाट केही समयका लागि भए पनि कार्यवाहक नै चाहिन्छ भन्ने खालको कुरा आएको छ। एकताका नाममा पार्टी बुझाउन हामी तयार भएनौँ। यता उज्यालो पार्टीका एक नेताका अनुसार योभन्दा फरक दावी गरेका छन्। उनको भनाइ अनुसार रवि लामिछानेलाई नै सभापति मानेर पार्टी एकता गर्न कुलमान घिसिङ तयार भएका थिए। ती नेताका अनुसार कुलमानजी हदैसम्म लचक हुनुभएको थियो। रविजीलाई सभापति स्वीकार गरेर आफू सहसंयोजक बस्न तयार हुनुभएको थियो। रवि लामिछानेजी सभापति र कुलमानजी भावी प्रधानमन्त्री बन्ने गरी एकता गर्न रासपाकै थुप्रै साथीहरू पनि तयार थिए। तर सहमति नजिक पुगेर पनि रासपाभित्र बिथुल्ने काम भएको छ। रासपाका कार्यवाहक सभापति डिपी अर्यालले एकता गर्न नचाहेको ती नेताले आरोप लगाएका छन्। एकता गर्दा कुलमान घिसिङ हाबी हुने र आफू ओझेलमा पर्ने चिन्ताले गर्दा उनले सहमति अड्काएको आरोप लागेको छ। एकताका लागि रविजी पनि सकारात्मक हुनुहुन्थ्यो। दुई शक्ति मिल्दा आगामी निर्वाचनमा बहुमत ल्याउन सकिन्छ र आफूले पनि न्याय पाउने वातावरण बन्छ भन्ने रवि लामिछानेको धारणा हामीले पायौँ। तर डिपी अर्यालजीले आफ्नो स्वार्थ स्थान गुम्ने चिन्ताले गर्दा नयाँ नयाँ कुराहरू ल्याएर एकताको वातावरण बिगारेको हाम्रो बुझाइ छ। ती नेताले भने घन्टी चुनाव चिन्ह लिएर लड्न पनि कुलमान घिसिङ तयार थिए। पार्टीको नामकरणमा चाहिँ उज्यालो पार्टी कतै मिसाउन पाए हुन्थ्यो भन्नेमा कुलमान घिसिङको जोड थियो। राजसभाले उपसभापति डासडी वाग्लेको नेतृत्वमा उज्यालो नेपालसँग वार्ता गर्न अगाडि बढाइरहेको थियो। वाग्ले सुरुबाट कुलमान घिसिङलाई उपसभापतिमा स्वागत गर्न तयार रहेको बताएका थिए। तर कुलमान घिसिङले पार्टीको बागडोर नै खोजेपछि सहमति जुट्न नसकेको राजसभाका एक पदाधिकारीले आरोप लगाएका छन्। चुनावसम्मका लागि भए पनि पार्टीको कमान्ड कुलमान घिसिङले पाउनुपर्छ भन्ने उनीहरूको पछिल्लो शर्त थियो। यसमा सहमति जुट्न सकेन, तर चुनावमा मिलेर अगाडि बढ्न हामी सहमत छौँ। सम्भवतः चुनावी तालमेल हुने देखिएको छ। तत्काल पार्टी एकताको प्रोपोगान्डा भने सकिएको छ, जसले गर्दा पनि अब चुनावी तालमेल बाहेक अर्को विकल्प देखिँदैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गैर आवासीय प्रधानमन्त्री सुशीला कार्कीले गैर आवासीय नेपाली संघको एकता घोषणा कोसे ढुङ्गा साबित हुने बताएका छन्। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समिति एनआरएनको एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले गैर आवासीय नेपालीको हित र आवश्यकतामा बुझेर जहाँ रहे पनि नेपाली हुँ भन्ने भावना देखाएर नेपालको विकास र उन्नतिमा लाग्न आग्रह गरेका छन्। प्रधानमन्त्री कार्कीले गैर आवासीय नेपालीले संविधान र कानुन बमोजिम पाउने हक र सुविधामा सरकारले सक्दो वातावरण मिलाउने बताएका छन्। साथै विदेश बसेर काम गर्न नेपालीलाई दुःख पनि छ, मेहनतपछि सफलता पाइन्छ। विदेशमा बस्ने नेपालीलाई आफ्नो मुलुक र माटोको माया हुन्छ। तपाईहरूले आफ्नो माटोका लागि के कति गर्न सक्नुहुन्छ गर्नुहोस्, प्रधानमन्त्री कार्कीले भनिन्। जेनजी आन्दोलनका क्रममा राष्ट्रिय सम्पदा लगायत धेरै क्षति भएको छ। शान्त तलामा ढुङ्गा हानिए जस्तो भएको छ। यसको मूल्याङ्कन गर्नुपर्ने भएको छ। मुलुकको हित र विकासका लागि तपाईहरूको थप सहयोग र सुझावको अपेक्षा गरिएको कार्कीको भनाइ छ।